हेलो एभ्रिवान, सबैलाई नमस्कार र सबैजनालाई सृजना's किचनमा स्वागत छ। आज मैले कुकिङको भिडियो नभएर हाम्रो चारधाम यात्राको भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। भिडियोलाई चाहिँ मन पराएर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हाम्रो चाहिँ चारधाम यात्राको क्रममा लिएको भिडियो। अयोध्यामा हामी थियौँ। हामी अयोध्यामा भगवान रामको दर्शन गरेर सरयू नदी स्नान गरेर राम भगवानको दर्शन गरियो, हनुमानको दर्शन गरियो। त्यसपछि हामी नैमिषारण्यतर्फ लाग्यौँ र नैमिषारण्यमा गोमती नदी यसरी भजन कीर्तनसहित एक रात बास बसियो। र अनि नैमिषारण्य भनेको यस्तो स्थान जहाँ 85,000 ऋषिमुनिहरूले तपस्या गरेको स्थान, अत्यन्त पवित्र धार्मिक स्थल र अलिकति ओझेलमा परेको जस्तो पनि लाग्यो, तर निकै रमणीय। र हामीले यहाँ थुप्रै देवालयहरू, मन्दिरहरू दर्शन गऱ्यौँ। सरस्वती कुण्डमा पनि स्नान गरियो र यसरी हामीले चाहिँ एक दिन यहाँ बिताइयो। र हामी यहाँबाट चाहिँ विभिन्न रमाइलो गर्दै हरिद्वारतर्फ हामी प्रस्थान गऱ्यौँ। यो निकै रमणीय स्थल रहेछ नैमिषारण्य। नैमिषारण्य भने चाहिँ यहाँ चाहिँ ऋषिमुनिका आश्रमहरू अनि सुरुमा चाहिँ सत्यकथा, सत्यनारायणको कथा भनिएको स्थान पनि नैमिषारण्य भनेर चाहिँ भनाइमा रहेछ। यसरी रमाइलो गर्दै हामी हरिद्वारतर्फ आइपुग्यौँ र हरिद्वारमा एक रात बास बसी भोलिपल्ट बिहान गङ्गा स्नान गरेर हामी चाहिँ ऋषि तर्पण, पितृहरूलाई तर्पण दिएर अनि एकछिन यहाँको रमझम भिडभाड हेरियो र एकछिन हरिद्वारमा रमाएर हामी यसपछि हाम्रो बर्कोटतर्फको योजना थियो। हामी हरिद्वारबाट बर्कोटतर्फ लाग्यो र चम्बा भन्ने ठाउँमा यसो बसेर खाजासाजा खाएर अनि हरिद्वारबाट बर्कोट जाने क्रममा लगभग हाराहारी 171 किलोमिटरको हाराहारी दूरी हामी पार गरेर साँझ हामी बर्कोटमा बास बस्न पुग्यौँ। र त्यसपछि हामीले भोलिपल्ट हाम्रो यमुनोत्री जाने योजना अनुसार हामी बर्कोटमा बास बसियो। हामी बर्कोट आइपुगेका छौँ र राति बर्कोट बास बसेर हामी बिहान यमुनोत्रीको हाम्रो यात्राको प्लान छ। र बर्कोट, यो बर्कोट बजार, बर्कोट बजारमै उत्रेर भिडियो लिन नसके पनि बर्कोट हामी बसेको घरको छतबाट मैले बर्कोटको बजारको भिडियो लिएँ। र अब हामी बर्कोटबाट 45 किलोमिटर यमुनोत्रीको यात्रामा अगाडि बढ्दैछौँ। हामी फुलचड्डी, हनुमान चड्डी हुँदै जानकी चड्डीमाबाट हाम्रो पैदल यात्रा सुरु भएको छ। हामी 19 जनाको टोली, 19 जनाको टोली यसरी हामी अगाडि बढेका छौँ। अनि हामी बर्कोटबाट 45 किलोमिटरको यात्रामा बसमा आएर अनि हामी जानकी चड्डीबाट यसरी यात्रा।
दाइ कति वर्ष अरे?
ए म 76 वर्षको।
76 वर्षको। यहाँ कसिनु भएको छ हिँड्नलाई।
हो त।
यहाँ हाम्रो मित दाइ हुनुहुन्छ, हाम्रो मितिन दिदी हुनुहुन्छ।
हामी यमुनोत्री जाने प्रवेशद्वारमा छौँ र हामी 19 जनाका सदस्यहरू, विभिन्न उमेर समूहका सदस्यहरू यसरी हामी अगाडि बढ्दैछौँ। बाटोमा बस्ने ठाउँ, खाजा खाने ठाउँ, खाने ठाउँ अनि पानी खाजा खाने ठाउँ सबै व्यवस्था, राम्रो व्यवस्था छ। हामी पानी खुवाउँदै, पानी पिउँदै, आराम गर्दै यसरी अगाडि बढेका छौँ। बाटोमा चाहिँ घरिघरि पाल्कीले, घोडाले, मान्छेहरूले डिस्टर्ब गर्ने, तर पनि अगाडि बढ्दैछौँ। मनोरम दृश्यहरू हेर्दै हामी यसरी अगाडि बढिरहेका छौँ।
यसरी आधी चढाइ चढिसकेपछि बिचमा बाबा भैरव बाबाको मन्दिर पर्ने रहेछ। हामीले यहाँ दर्शन गरेर हामी अगाडि बढ्दैछौँ। फाइनल्ली हामी पुग्दैछौँ। यो माथि पर देखिएको दृश्य यमुना नदीको, यमुनोत्री नदीको उद्गम स्थल। अझ अगाडिबाट मैले फेरि पनि देखाउनेछु। एकदम रमणीय दृश्यहरू। अब हामी लगभग पुग्न लागेका छौँ।
फाइनल्ली पुग्यो अब।
फाइनल्ली हामी पुग्यो। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यमुना माताको चाहिँ दरबार माथिबाट बग्दै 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 आएर यसरी यमुना माताको दरबार हुँदै यमुना नदी बगेकी छन्। हामी यमुना माताको दर्शन गऱ्यौँ। यसरी हामीले त्यहाँ तातो पानीको कुण्डमा नुहाई धुवाई गरेर अनि पितृतर्पण गरेर अनि हामीले चाहिँ यमुना माताको दर्शन गऱ्यौँ। हामी यसरी पुगेर यसरी दर्शन गरेर हामी भ्याइ। हामीले कुण्डमा नुहाइधुवाइ गरी तातो पानीको कुण्डमा अलिकति हाम्रो चाहिँ टाढाबाट दिन जाने तीर्थालु दिदीबहिनीहरूले अलिकति फोहोर पार्नुभएको रहेछ। अब सबै फोटो खिच्न सकिएन, मिलेन, त्यसैले कुण्डमा नुहाइधुवाइ गरी पितृतर्पण गरेर हामी फर्किने क्रममा छौँ। अब फर्किने क्रममा फोटो सेसन गर्दैछौँ। अबको आज भोलिको हाम्रो गन्तव्य भनेको उत्तरकाशी हुनेछ। आज हामी गंगोत्री जाने क्रममा उत्तरकाशीमा यसरी खाना पकाइवरी खाएर हामी अगाडि बढ्दैछौँ। बर्कोटबाट गंगोत्री जान 184 किलोमिटरको यात्रा तय गरेर हामी चाहिँ यहाँ उत्तरकाशीमा आएर खाना पकाएर खाँदैछौँ। बिच बाटोमा लगभग 184 किलोमिटर गंगोत्री जान हो। हामी बिच बाटोमै छौँ। यहाँ खाना पकाउने क्रममा, खाने क्रममा लगभग दिउँसोको 2-3 बजेको छ। अनि यसपछि हाम्रो गन्तव्य भनेको यहाँबाट चाहिँ गंगोत्री 101 किलोमिटरको दूरी रहेको छ। हामी यसरी भजन कीर्तन गाउँदै रमाइलो गर्दै हामी गंगोत्री आइपुगेका छौँ। राति 9 बजे आइयो। यो अर्को दिन बिहान मैले हामी बसेको होटलको बाहिरबाट लिएको क्लिप हो। निकै रमणीय, चिसो पानी परेर एकदम चिसो थियो मौसम, कतै कतै हिउँ जमे जस्तो। त्यस्तो ठाउँमा हामी यो गंगोत्री माताको मुख्य मन्दिर हो। नेपालको प्रधानमन्त्री भीमसेन थापाले बनाएको मन्दिर भनेर सुन्नमा आयो। त्यहाँ रेकर्ड पनि थियो। हामी भागीरथी नदी स्नान गरेर यहाँ चाहिँ दर्शन गऱ्यौँ र अनि दर्शन गरे पश्चात अब पानी परेको चिसो थियो। हामीले केही बेर सामूहिक फोटोहरू खिच्यौँ र हामी अब हाम्रो चाहिँ फेरि आजको गन्तव्य उत्तरकाशी हो। हामी चाहिँ पाण्डव गुफा पनि थियो त्यहाँ नजिकै थियो भन्ने सुनियो, तर दर्शन गर्न पाइएन मौसमको कारणले। पहाडी बाटो पहिरो जान्छ, यहाँ चाहिँ बाटो रोकिन्छ, जाममा पर्नुहुन्छ भनेर चाहिँ त्यहाँको स्थानीयहरूले भनिसकेपछि हामीले त्यसलाई चाहिँ अब अर्को टाइम आउने चान्स पऱ्यो भने भनेर आजको हाम्रो गन्तव्य उत्तरकाशी, गङ्गोत्रीबाट 101 किलोमिटर लगभग। हामी उत्तरकाशी आइपुगेका छौँ र यहाँ चाहिँ खानपिन गरेर साँझ 6:30 बजेको आरती लिने क्रममा हामी यसरी बाहिर गङ्गाजी तीरमा गङ्गा यसो आचमन गरेर अनि हामी यहाँ चाहिँ एकछिन वेट गरेर यहाँको दृश्य अवलोकन गर्दैछौँ। यो उत्तरकाशी गङ्गा आरतीमा सामेल हुनको लागि हामी तयार अवस्थामा बसेका छौँ। हामी उत्तरकाशीबाट गुप्तकाशी लगभग 185 किलोमिटरको यात्रा तयार गरेर राति बास बसेर हामी आज सोनप्रयागमा केदारनाथ जाने क्रममा छौँ।
या हाम्रो यो टोली जम्मो टोली 19 जनाको जम्मो टोली केदार जाँदैछौँ। ल त्यता
हामी सोनप्रयागबाट रामबाडातर्फ प्रस्थान गऱ्यौँ। रामबाडामा चाहिँ घोडाको पण्डाल छ, जो हिँड्न नसक्नेहरू घोडामा जाने, हिँड्नेहरू हिँडेर जाने भनेर मेरो हस्बेन्ड, मेरो माइली नन्द र एकजना भाइ तिनजना मात्रै हिँडेर जाने आँट गर्नुभयो। मलाई चाहिँ अलिक स्याहाँ हुने हुनाले म पनि हिँड्न सकिनँ र अरू अन्य साथीहरू पनि हिँड्न सक्नु भएन, घोडामा जानुभयो। कोही चाहिँ आधा गएर घोडामा गइयो। यसरी हामी केदारनाथ दर्शन गर्न पुग्यौँ र हामी टेन्टमा बसेर भोलिपल्ट बिहान यहाँ केदारनाथको मन दर्शन गर्न लाइनमा छौँ। लगभग हामीले 3.5 घन्टाको लाइन लगाएर दर्शन गरियो। हामीले बडो आनन्दसँग बडो खुसी साथ केदारनाथको दर्शन गरेपछि हाम्रो मन एकदम प्रफुल्लित भएको छ। भगवानको कृपाले हामीलाई चाहिँ त्यस्तो लेक लाग्ने, चिसो हुने त्यस्तो केही भएन, कोही बिरामी हुने पनि भएन। हामी जाने बेलामा मौसम, हामी जाँदाखेरि मौसम एकदमै सफा थियो। यस्तो मौसम बिरलै हुन्छ भन्ने सुन्नमा आयो। 2 दिन अगाडिसम्म पानी परेको, एकदम चिसो भएको मौसम, हामी जाँदा एकदम खुलेको थियो। र केदारनाथको चाहिँ दरबारमा हामी पछाडि भीमशिला पनि दर्शन गऱ्यौँ। आउने बेलामा हामीले चाहिँ यहाँका बाटाका फोटाहरू, दृश्यहरू क्याप्चर गर्न पाएका थिएनौँ र फर्किने क्रममा अलिअलि फोटोहरू क्याप्चर गर्दै हामी पैदलै फर्क्यौँ र भगवानको कृपाले हाम्रो यात्रा सफल भयो। यसरी मन्दाकिनी नदी केदारनाथबाट बग्दै बग्दै यसरी यहाँसम्म आइपुगेकी छन् र बाटोमा चाहिँ यसो घोडा मानिस र त्यो दिन चाहिँ हामी फर्किने दिनमा अलिकति पहिरो गएको हुनाले घोडाले पाल्कीले हामीलाई डिस्टर्ब गरेन। हाम्रो अन्तिम गन्तव्य केदारनाथबाट बद्रीनाथ 225 किलोमिटरको हाराहारीमा हामी आइपुगेका छौँ र बरुवाको पाल बिहान तप्तकुण्ड स्नान गरेर अनि अलकनन्दा नदी स्नान गरेर अनि हामी यहाँ होम आदि गरेर हामी यहाँ भगवानको दर्शन गर्न लम्बद्ध छौँ।
हाम्रो ठुलो जेठान कृष्ण लम्साल, ठुली भाउजू, माइला दाई शोभकान्त लम्साल, माइली भाउजू, कान्छा जेठान बसन्त लम्सालको साथ हामी माइली बहिनी, ज्वाइँ अनि ठुलो दाईको मित, ठुला ज्वाइँ, ठुली बहिनी अनि मितका सम्धीहरू, भान्जी लगायत सम्पूर्ण 19 जनाको तीर्थयात्राको क्रममा यमुनोत्री, गंगोत्री, केदारनाथ हुँदै आज बद्रीमा बडो आत्मसन्तुष्टिपूर्ण तरिकाले पितृहरूलाई सम्झेर पिण्डदान गरेर होम समेत तर्पण होम गरेर होम शुद्धिकरण भएर श्री बद्रीनाथ भगवानको दर्शन गरेर उत्तरापन्थका चारधाम मध्ये चारवटै धाम सम्पन्न गरिएको छ। अब हामी यहाँबाट होटल फिर्ता भएर अब फिर्ती घरतर्फको प्रस्थान यात्रा सुरु हुन्छ। सम्पूर्ण तीर्थालु, हाम्रो समूहको तीर्थालुलाई हाम्रो तीर्थको चाहिँ यताको नदी पनि देखाइदिनु होला। यो अलकनन्दा नदी। अब हामी सम्पूर्ण भगवान्ले हाम्रो यात्रा सफल पारुन्। सबै तीर्थालुहरूको जय हो।
यता यता।
हामीले बद्रीनाथको दर्शन गरेर अब हामी यात्रा टुङ्ग्याएर हामी फर्किने क्रममा हामी अब ऋषिकेश जाने क्रममा छौँ र फर्किँदाखेरि नजिकै माणा गाउँ, जहाँ चाहिँ भारतको चाहिँ पहिलो गाउँ भनेर चाहिँ सुन्नमा आयो, हामी त्यसतर्फ प्रस्थान गर्दैछौँ। यहाँबाट नजिकै त्यो खोजमा देखिएको डाँडापाता उता चाइना, त्यहाँ नजिकै भीमपुल, माणा गाउँ, अनि त्यहाँबाट चाहिँ सरस्वती नदीको देखिने ठाउँ पनि त्यहीँ। हामी चाहिँ विभिन्न कारणले त्यहाँ चाहिँ जान सकेनौँ, अब टाढाबाट मात्रै अवलोकन गर्न पाइयो। र अलि यतापट्टि देखिएको नदी। अब हामी बद्रीनाथबाट ऋषिकेश आइपुगेका छौँ र बिचमा हामी कीर्तिनगर बास बसेर 252 किलोमिटर यात्रा तय गरेर हामी ऋषिकेश आइपुगेका छौँ। ऋषिकेशमा चाहिँ लक्ष्मण झुला हेर्ने अवसर मिलेन किनभने त्यहाँ मर्मत हुँदै रहेछ र हामीले टाढैबाट सात तले मन्दिर हेऱ्यौँ अनि अब अहिले राम मन्दिर पनि हेऱ्यौँ, दर्शन गऱ्यौँ। अनि त्यसपछि हामी ऋषिकेशको सबै ऐतिहासिक र रमणीय धार्मिक स्थल ऋषिकेशलाई नजिकबाट हेर्ने मौका पायौँ। अनि त्यसपछि हामी यहाँ चाहिँ लक्ष्मणको मन्दिर ऋषिकेशमा अवस्थित रहेछ र हामीले राम मन्दिर हेरिसकेपछि लक्ष्मण मन्दिरको पनि हामी दर्शन गर्ने मौका मिल्यो र हामी लक्ष्मण मन्दिरमा पनि यसरी दर्शन गऱ्यौँ र हामी एक रात ऋषिकेशमा बसेर हाम्रो अर्को गन्तव्य हरिद्वार थियो। भोलिपल्ट गङ्गा स्नान गरी हरिद्वारतर्फ आउने क्रममा हामीलाई चाहिँ मनसा देवीको दर्शन गर्ने मौका जुरेको थिएन र यसपालि हामी मनसा देवी दर्शन गर्न गयौँ। यो मनसा देवीदेखि तल हरिद्वारको दृश्य हो। मनसा देवीको मन्दिरदेखि केबुल कारबाट लिएको हरिद्वारको दृश्य हो। निकै रमणीय, निकै रमाइलो र यसपालि हरिद्वारको गङ्गा आरती पनि भव्य रहेछ, हेर्ने मौका मिल्यो। यसरी हाम्रो भदौ 26 गते सेप्टेम्बर 11 देखि असोज 12 गतेसम्मको भारतको स्वर्ग भनेर चिनिने उत्तराखण्डको चारधाम बद्री, सबभन्दा पहिला यमुनोत्री, गंगोत्री, केदारनाथ, बद्रीनाथ, यसरी हाम्रो यात्रा पूर्ण भएको छ। हामीलाई चाहिँ निकै आनन्द लागेको छ। अब हाम्रो 16 दिनको यात्रा हरिद्वारमा टुङ्गिएको छ। अब हामी नेपालमा फर्किने हाम्रो क्रम जारी छ। आज 16औँ दिनको दिन हाम्रो नेपाल पुग्ने हाम्रो प्लान छ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। Thank you everyone. Have a nice day. See you next video. Bye bye.